ठूल्ठूला व्यापारिक घरानाले विभिन्न नाममा कर छूट र सहुलियत पाइरहेका बेला सरकारले ससानो आयमा निर्भर वर्गमाथि भने करको बोझ थोपरिरहेको छ। उस्तै आयमा अन्य मुलुकले राहतपूर्ण नीति लिँदा नेपालमा भने जसरी हुन्छ निचोर्ने नीति लिएको देखिन्छ।
सरकारले वार्षिक 4 लाख रुपियाँसम्म कमाउनेबाट 1% कर लिन्छ। यसरी हेर्दा मासिक 33,000 रुपियाँसम्म कमाउनेले राज्यलाई ठूलो कर तिर्नु पर्दैन, तर मासिक 66,000 कमाउनेले भने सरकारलाई 30% कर तिर्नुपर्छ। अर्थात् मासिक 66,000 कमाउने व्यक्तिले वार्षिक सरकारलाई 84,000 रुपियाँ कर तिर्नुपर्छ। यसको अर्थ महिनाको 7,000 रुपियाँ सरकारको खातामा जान्छ, जबकि 66,000को कमाइले एउटा परिवारको दैनिकी मुस्किलले चल्छ। अब हेरौँ छिमेकी मुलुक भारतमा, जहाँ 8 लाख रुपियाँसम्म आम्दानी गर्नेलाई कुनै कर लाग्दैन। सार्क क्षेत्रमा नेपाल बाहेक कुनै पनि देशमा व्यक्तिगत आम्दानी 30% भन्दा बढी कर तिर्नु पर्दैन। भारतकै कुरा गर्ने हो भने 20 लाख रुपियाँभन्दा बढी कमाउनेहरूले 20% मात्रै कर तिर्छन्। हामी कहाँ भने 36%सम्म कर लाग्छ।
आजभन्दा 25 वर्ष अगाडि पनि हाम्रो स्ल्याब 1 लाख रुपियाँ हामीलाई छुट हुन्थ्यो, 75,000देखि 1 लाख रुपियाँ छुट थियो। अहिलेको मुद्रास्फीति र अहिले हेऱ्यो भने त्यो न्यायोचित छैन। त्यस कारणले गर्दा हामी कहाँ योलाई जस्तो गत साल 4 लाख थियो, यसपालि 50,000 बढाइदिउँ भन्ने चाहिँ के भन्छ भने कुनै अध्ययन बिना गर्ने गरिया छ।
आजभन्दा करिब 10 वर्षअघि 2066 सालमा 24 लाख रुपियाँसम्म कमाउनेले 25% आयकर तिर्दा हुन्थ्यो, तर अहिले भने 8 लाख रुपियाँ कमाउनेले नै 30% कर तिर्नुपर्छ। सरकारले बिना कुनै अध्ययन नै व्यक्तिगत आयकर निर्धारण गर्दा एकातिर बजारको महँगी अनुसार दैनिकी चलाउन गाह्रो परिरहेको छ भने अर्कोतिर बचत र पुँजी निर्माण हुनै नसक्ने अवस्था सिर्जना गरेको छ। अझ जीविकाका लागि गरिने ससाना उद्यम र स्वरोजगारलाई पनि करको बोझ थपर्दा लगानी र उद्यम विस्तार हुन सकेको छैन। कर्पोरेट कर पनि अन्य देशले घटाउँदै लगिरहेको बेला नेपालमा भने 30% कर असुलिन्छ। यसले पुँजी पलायनको समेत खतरा बढाएको छ।
हामी चाहिँ 7 लाख भनेको नेपालको एउटा निम्नवर्गीय, एउटा मध्यमवर्गीय मानिस अथवा परिवारले कमाउने आम्दानी हो। 7 लाखदेखि नै हामीले 30%को कर लागू गरेका छौँ, जबकि यहीँ सीमापारी हिन्दुस्तान भारतमा तपाईँको 8 लाख नेपाली रुपियाँसम्म त 0% छ पर्सनल इन्कम ट्याक्स। र कर्पोरेट इन्कम ट्याक्स पनि हामी कहाँ चाहिँ ब्याङ्क, इन्सुरेन्स, टेलिकमलाई अहिले 30% र डिभिडेन्ड पनि जोड्दाखेरि 30%भन्दा धेरै माथि कर्पोरेट ट्याक्स लाग्ने गरेकोमा भारतको पनि त्यही दरबाट अहिले विगत 2 वर्षमा उनीहरूले झारेर 17देखि 22%मा सीमित गरेका छन्।
देश संघीयतामा प्रवेश गरेसँगै सरकारको प्रशासनिक खर्च बढेको छ, जसलाई धान्नका लागि 8 खर्ब 60 लाखको महत्वाकांक्षी राजस्वको लक्ष्य राखिएको छ। प्रशासन चलाउने नाममा आफ्नै आयमा बाँच्न खोज्ने वर्गलाई करै करले थिचेर अत्यासलाग्दो अवस्थामा पुर्याउनु अर्थतन्त्रको गतिशीलताका लागि सुखद होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।